प्रधानमन्त्री केपी शर्मा ओलीले हालै दिएको एउटा सार्वजनिक अभिव्यक्तिले नेपालको कूटनैतिक हैसियत, व्यवहारिकता र अन्तर्राष्ट्रिय प्रभाव सम्बन्धी गम्भीर बहसलाई जन्म दिएको छ। भारत र पाकिस्तानबीच बढेको तनावको सन्दर्भमा प्रधानमन्त्री ओलीले नेपालकै पहलमा युद्ध रोकिएको दावी गरेका छन्। तर उही दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू र आफ्ना प्रशासनकै कारण दुई आणविक राष्ट्रबीचको युद्ध रोकिएको भनी औपचारिक पत्रकार सम्मेलन मार्फत जानकारी दिएपछि प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक तथा सार्वजनिक वृत्तमा प्रश्नको घेराभित्र परेको छ। प्रधानमन्त्री ओलीको यो दावी न कूटनैतिक माध्यमबाट पुष्टि भएको छ, न त त्यसबारे कुनै अन्तर्राष्ट्रिय प्रतिक्रिया नै आएको छ। उल्टै यो दावी दही चाटेर दिल्ली जाने खालको देखिएको छ। प्रधानमन्त्री ओलीले उपत्यका बाहिर एक सार्वजनिक कार्यक्रममा भारत र पाकिस्तान बीचको युद्ध स्थितिमा नेपालले हस्तक्षेप गरी तनाव कम गराएको दावी गरेका थिए। उनका अनुसार नेपालको आग्रहपछि भारत र पाकिस्तान बीचको सङ्घर्ष थामिएको हो। तर त्यही दिन अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकार सम्मेलन मार्फत भने, शनिबार मेरो प्रशासनले भारत र पाकिस्तान बीच पूर्ण र तत्काल युद्धविरामका लागि सहयोग गरेको छ। मलाई लाग्छ यो स्थायी युद्धविराम नै हो। ट्रम्पले आणविक तनाव न्यूनीकरणको जिम्मा आफूले लिएको स्पष्ट रूपमा बताए। उनका अनुसार अमेरिकाले व्यापार सम्बन्धमा दबाव सिर्जना गरेपछि भारत र पाकिस्तान दुवै वार्ता गर्न तयार भएका हुन्। यसरी हेर्दा अमेरिकी हस्तक्षेप स्पष्ट रूपमा प्रमाणसहित प्रस्तुत गरिएको छ, तर प्रधानमन्त्री ओलीको भनाइ चाहिँ कुनै आधिकारिक पुष्टि बिना आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले कूटनैतिक अपरिपक्वता झल्किएको देखिन्छ। ओलीको दावी सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा उनको व्यापक ट्रोलिङ हुन थालेको छ। कतिपयले उनलाई व्यङ्ग्यात्मक ढङ्गले विश्व नेता घोषित गरे भने अरूले आणविक युद्ध रोक्न सक्ने योगी भन्दै व्यङ्ग्य गरे। सत्तारूढ दलकै कतिपय नेताहरू र सहयोगी दलहरूका कार्यकर्ताहरूले समेत ओलीको यो भनाइलाई हाँसोको विषय बनाएका छन्। उखान टुक्काले गिज्याउने नेपाली राजनैतिक संस्कार पुरानो हो। यसपटक पनि बिना बट्टाको सिंह हो भने जस्तो देखिएको छ। प्रधानमन्त्रीको यस्तो दावीले न नौ मन तेल न राधाको नाच भन्ने नेपाली उखानलाई चरितार्थ बनाएको भनी टिप्पणी गरिएको छ। कूटनीतिक फाँटले अझैसम्म यसबारे कुनै स्पष्ट वक्तव्य दिएको छैन। न भारतीय न पाकिस्तानका अधिकारीहरूले नेपालले हस्तक्षेप गरेको पुष्टि गरेका छन्। नेपालको कूटनीतिक इतिहास हेर्दा यो मुलुकले सधैँ सन्तुलित परराष्ट्र नीति अपनाउँदै आएको छ। साँप पनि मरोस् लाठी पनि नटुटोस् भन्ने रणनीति अपनाउँदै आएको नेपालका लागि अहिलेको अभिव्यक्ति त्यस्तो नीतिसँग मेल खान्न। अझ प्रधानमन्त्रीकै मुखबाट यस्तो एकतर्फी अप्रमाणित र विवादास्पद अभिव्यक्ति आउनुले नेपालको विदेश नीति नै हास्यास्पद बनाउने खतरा छ। प्रधानमन्त्रीले आफ्नो भूमिकालाई बढाइ चढाइ गरी प्रस्तुत गर्नु सट्टा नेपालले यदि साँच्चै कुनै सन्देश वा पहल गरेको भए त्यसलाई संयम र कूटनीतिक मर्यादामा सीमित राख्नु उपयुक्त हुन्थ्यो। अर्कोतर्फ ट्रम्पले भने तथ्यसहित आफ्नो प्रशासनको भूमिका उल्लेख गरेका छन्। उनले स्पष्ट रूपमा भने, हामीले आणविक तनाव रोकिदिएका छौँ, आणविक युद्ध नै हुन सक्थ्यो र त्यसमा लाखौंको ज्यान जान सक्थ्यो। ट्रम्पको यस्तो ठोस दावीको साक्षीका रूपमा विभिन्न अमेरिकी कूटनीतिक स्रोत, अन्तर्राष्ट्रिय सञ्चार माध्यम र क्षेत्रीय विश्लेषकहरूले पुष्टि गरिरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीको दावी हावादारी देखिनु स्वाभाविक हो। राष्ट्रिय सम्बन्ध संवेदनशील विषय हो, जहाँ गलत सन्देशले दीर्घकालीन असर पार्न सक्छ। यस प्रकरणले प्रधानमन्त्रीको नेतृत्व शैलीमा देखिएको आत्ममुग्धता र लोकलाजको अभावलाई पनि उजागर गरेको छ। अघिल्लो कार्यकालमा प्रधानमन्त्री ओलीले देशभर रेल गुडाउने, घर घरमा ग्यास पाइप पुर्याउने, 5 वर्षमा सिङ्गापुर जस्तो बनाउने जस्ता अनेक बाचा गरेका थिए। तीमध्ये कतिपय बाचा न त व्यवहारमा देखिए न कुनै खाका बने। तर भाषणमा चमत्कारी योजना प्रस्तुत गर्ने उनको बानी पुरानै ढर्राको देखिन्छ। सामान्यतया प्रधानमन्त्रीको स्तरको नेताले अन्तर्राष्ट्रिय संवेदनशील विषयमा बोल्दा आफ्नो देशको छवि र दीर्घकालीन कूटनैतिक सम्बन्धलाई ध्यान राखेर मात्र बोल्नु उचित हुन्छ। यस्तो अवस्थामा कूटनैतिक रूपमा जिम्मेवार मुलुकहरूले प्रष्ट योजना, दस्तावेज र सहमति बिना कुनै हस्तक्षेपको दावी गर्दैनन्। एक तटस्थ मुलुकले संयमित भूमिका निर्वाह गर्नुपर्नेमा नेपालको स्थायी तटस्थताको धज्जी उड्ने गरी ओलीले आफैलाई शान्ति दूतको रूपमा प्रस्तुत गर्नु हास्यास्पद मात्र होइन, खतरनाक पनि हो। प्रधानमन्त्रीको अभिव्यक्तिमा देखिएको लहड, अतिशयोक्ति र प्रशंसा खोज्ने प्रवृत्तिले देशको कूटनैतिक प्रतिष्ठामाथि धक्का पुर्याउने सम्भावना बढी देखिन्छ। जब एउटा मुलुकको प्रमुख कार्यकारीले आफ्नो कूटनैतिक हैसियतभन्दा बाहिर गएर आत्मप्रशंसा गर्दै झुटा दावी गर्छ, तब त्यो देशको विश्वसनीयता नै सङ्कटमा पर्न सक्छ।
अन्तत प्रधानमन्त्रीको अभिव्यक्तिले तत्कालीन हास्य सामग्री निर्माणको विषय मात्र होइन, दीर्घकालीन दृष्टिकोणले गम्भीर राष्ट्रिय चासोको विषय पनि हो। जब देशका प्रधानमन्त्री नै सामाजिक सञ्जालमा व्यङ्ग्य र व्यङ्ग्यको पात्र बन्न बाध्य हुन्छन्, त्यसले मुलुकको संस्थागत गरिमामा पनि आँच पुर्याउँछ। नेपाल सधैँ शान्ति, सहअस्तित्व र तटस्थताको पक्षमा उभिएको देश हो। त्यही पहिचानमा प्रश्न उठाउने गरी व्यक्तित्व केन्द्रित भाषण गर्ने हो भने हाम्रो कूटनीतिक नीति बोक्रामा सुनभित्र खोक्रो साबित हुन सक्छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिमा आत्ममुग्धता मात्र होइन, एक प्रकारको वैचारिक बेकुदिरीपन पनि झल्किन्छ। अहिलेको सन्दर्भमा काठको घोडामा चढेर सिंहदरबार पुगिन्न भन्ने जस्तै भएको छ। अन्तर्राष्ट्रिय राजनीति भान्साको भाँडो होइन, जहाँ जे मन लाग्यो त्यही हालेर सिन्दुरे पकाइन्छ। यहाँ शब्दको मूल्य हुन्छ, प्रमाणको माग हुन्छ अनि जिम्मेवारीको परीक्षण हुन्छ। अन्तत प्रमाणविहीन र अतिशयोक्तिपूर्ण अभिव्यक्तिले प्रधानमन्त्रीको कूटनीतिक समझदारीमाथि शङ्का पैदा गराएको विश्लेषकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।